नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज थाँतीमा रहेका मामिलाहरूमा कमी ल्याउन न्यायपालिकाको लागि ठूलो चुनौती रहेको बताउनु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले महिलाहरू विरूद्ध दुष्कर्मका दोषीहरूलाई छिटोभन्दा छिटो दण्डित गर्ने व्यवस्था बनाउने आह्वान गर्नुभएको छ। हावड़ा सरकारी अस्पतालमा एक नाबालिग बालिकासित बलात्कारको प्रयास अनि बीरभूम जिल्लाको एउटा स्वास्थ्य केन्द्रमा एकजना नर्ससित दुर्व्यवहार गरिएको मामलामा भाजपाले राज्यका मुख्यमन्त्रीको राजीनामाको माग गरेको छ। देशभरिमा आजदेखि राष्ट्रिय पोषण सप्ताह मनाइँदैछ। अनि खरसाङ फुटबल एसोसिएशनको आयोजनामा चलिरहेको अन्तर कार्यालय फुटबल प्रतियोगितामा पुलिस दल अनि एसआई स्कूलले क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज सर्वोच्च न्यायालयको नयाँ ध्वज अनि प्रतीक चिन्हको अनावरण गर्नुभएको छ। उहाँले आज थाँतीमा रहेका मामिलाहरूमा कमी ल्याउन न्यायपालिकाको निम्ति एउटा ठूलो चुनौती बनेको बताउनु भएको छ। नयाँ दिल्लीमा राष्ट्रिय जिल्ला न्यायपालिका सम्मेलनलाई सम्बोधित गर्नुहुँदै राष्ट्रपतिले भन्नुभयो कि सबै हितधारकहरूले एकजुट भएर थाँतीमा रहेका मामिलाहरूको समाधान खोज्न पर्नेछ। केन्द्रीय विधि अनि न्याय मन्त्री अर्जुन राम मेघवालले यस अवसरमा भन्नुभयो, न्याय प्रणालीको एउटा असल पारिस्थितिकी तन्त्र नागरिकहरूको निम्ति पनि उपलब्ध हुन पर्नेछ। उपराष्ट्रपति जगदीप धनखड़ले कोलकातामा एक महिला डाक्टरसित भएको घटनाको निन्दा गर्नुभएको छ। उहाँले यस्ता अपराधहरूमा संलग्न दोषीहरूलाई छिटोभन्दा छिटो दण्डित गर्ने व्यवस्था बनाउने आह्वान गर्नुभएको छ। उत्तराखण्डमा आज एम्स ऋषिकेशका विद्यार्थीहरू अनि संकाय सदस्यहरूलाई सम्बोधित गर्नुहुँदै श्री धनखड़ले भन्नुभयो, यस्ता घृणित अपराधहरूले मानवतालाई लज्जित पार्दछ अनि अपराधीहरूको विरूद्ध कार्यवाही गर्न पर्नेछ। उहाँले डाक्टरहरू, नर्सहरू, कम्पाउन्डरहरू अनि स्वास्थ्य कर्मीहरूको सुरक्षामाथि पनि जोड़ दिनुभयो। भारतीय डाक पेमेन्ट बैंकको सातौं स्थापना दिवसको अवसरमा आज संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले सुगम अनि सस्तो सेवाहरूको माध्यमद्वारा वित्तीय लक्ष्य पूरा गर्नमा बैंकको भूमिकाको उल्लेख गर्नुभयो। एक सोशल मीडिया पोस्टमा श्री सिन्धियाले भन्नुभयो कि यस बैंकमा अहिलेसम्म 9 करोड़ 88 लाख बैंक खाता खोलिसकिएको छ। उहाँले भन्नुभयो, यस बैंकको माध्यमद्वारा विभिन्न योजनाहरूका लाभार्थीहरूलाई 45,000 करोड़ रूपियाँ हस्तान्तरित गरिसकिएको छ। पश्चिम बंगालमा आरजी कर मेडिकल कलेज एवं अस्पतालमा प्रशिक्षु महिला डाक्टरसित दुष्कर्म अनि हत्याको मामला बारे चलिरहेको विरोध प्रदर्शन बीच आज हावड़ा सरकारी अस्पतालमा एक नाबालिग बालिकासित बलात्कारको प्रयासको आरोपमा एकजना आरोपीलाई पक्राउ गरिएको छ। हावड़ा सरकारी अस्पतालका सुपरिन्टेण्डेन्टले बताए अनुसार हावड़ा पुलिस स्टेशनमा प्राथमिकी दर्ता गरिएपछि आरोपीलाई पक्राउ गरिएको छ। आरोपी अस्पतालको कर्मचारी रहेको पनि बताइएको छ। यसको साथै पश्चिम बंगालको बीरभूम जिल्लाको इलाम बजार खण्डका प्राथमिक स्वास्थ्य केन्द्रमा पनि ड्यूटीमा रहेको एकजना नर्समाथि एक रोगीले दुर्व्यवहार गरेको आरोप नर्सले लगाएका छन्। यी मामलाहरूलाई लिएर भाजपाको पश्चिम बंगाल इकाईले राज्य सरकारको कड़ा शब्दमा आलोचना गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीको राजीनामाको माग गरेको छ। फोरेन्सिक मेडिसिनका डाक्टर देवशिष सोमलाई गम्भीर रूपमा बीमार भएपछि अस्पतालमा भर्ती गराइएको छ। अहिले गम्भीर हालतमा आईसीयूमा उनको उपचार चलिरहेको छ। केही दिन अघि उनीसित सीबीआईले सोधपूछ गरेपछि केस्टोपुर स्थित उनको घरमा पनि छापा मारिएको थियो। उल्लेखनीय छ, आरजी करको घटना भएको दिन सेमिनार कक्षमा उनको उपस्थितिबारे प्रश्न उठ्न थालेको थियो। सूत्रहरू अनुसार भएको 9 अगस्तको दिन उनी आरजी कर अस्पतालमा बिहानैदेखि उपस्थित थिए। देवाशीष सोम स्वास्थ्य भर्ती बोर्डमा पनि सामेल छन्। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले आज आसामको राजधानी दिसपुर स्थित लोकसेवा भवनमा असमका मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्मासित भेट गर्नुभयो। यस भेटघाटमा दुवै नेताहरू बीच पूर्वोत्तर क्षेत्रको विकास र प्रगतिका विभिन्न विषयहरूमाथि गहन छलफल गरिएको जानकारी श्री गोलेले आफ्नो सामाजिक सञ्जाल पोस्ट मार्फत दिनुभएको छ। दुवै मुख्यमन्त्री बीचको भेटवार्तामा सिक्किम र असम बीचको सोझो यातायात आरम्भ गर्ने विषयमाथि पनि छलफल गरियो। दार्जीलिङका सांसद राजु विष्टले आज वाराणसीमा भारतीय जनता युवा मोर्चाको कार्यकारिणी समिति सभा तथा भारतीय जनता पार्टी सदस्यता कार्यशालामा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको साथमा आफू सामेल हुनुभएकोमा प्रसन्नता व्यक्त गर्नुभएको छ। राष्ट्रिय पोषण सप्ताह आजदेखि देशका विभिन्न क्षेत्रहरूमा पालन गरिँदैछ। राष्ट्रिय पोषण सप्ताह प्रत्येक वर्ष 1 सितम्बरदेखि 7 सितम्बरसम्म मनाइने गरिन्छ। यो वार्षिक कार्यक्रमको शुरूआत वर्ष 1982मा महिला एवं बाल विकास मन्त्रालयका खाद्य एवं पोषण बोर्डद्वारा गरिएको थियो।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। बंगालको खाड़ीमा आज बिहान 9:12 जाँदा भुइँचालोको झट्का महसुस गरियो। रिक्टर स्केलमा यसको तीव्रता 5.1 बताइएको छ। यद्यपि अहिलेसम्म कुनै प्रकारको ज्यानमालको नोक्सानको खबर प्राप्त छैन। राष्ट्रिय भूकम्प विज्ञान केन्द्र अनुसार भुइँचालोको केन्द्र बंगालको खाड़ीमा 10 किलोमिटरको गहिराईमा स्थित थियो। सुनामीलाई लिएर कुनै सतर्कता जारी गरिएको छैन। भुइँचालोको केन्द्र केन्द्रशासित प्रदेश अण्डमान निकोबार द्वीप समूहदेखि 135 किलोमिटर टाढो समुद्र तलदेखि 10 किलोमिटरको गहिराईमा स्थित थियो। आरजीकर मामिलालाई लिएर राज्यभरि चलिरहेको विरोध प्रदर्शन बीच विशेष कार्यबल एसटीएफले राज्यका दुई स्थानमा अभियान चलाएर भारी मात्रामा आग्नेयास्त्र अनि ताजा कारतूस जफ्त गरेको छ। गुप्त सूचनाको आधारमा मुर्शिदाबादको बरमपुर अनि विधाननगरमा जाँच अभियान चलाएर कुल 7वटा आग्नेयास्त्र अनि 29 राउण्ड ताजा कारतूस जफ्त गरिन साथै 3 जना व्यक्तिलाई पक्राउ गरिएको छ। पक्राउ गरिएका व्यक्तिहरू विरूद्ध आर्म्स एक्ट अन्तर्गत शिकायत दर्ता गरिएको छ। सार्वजनिक क्षेत्रका तेल एवं ग्यास विपणन कम्पनीहरूले कमर्सियल ग्यास सिलिण्डरको मूल्यमा 39 रूपियाँ प्रति सिलिण्डर बढ़ोत्तरी गरेको छ। यद्यपि घरेलु ग्यास सिलिण्डरको मूल्यमा कुनै फेरबदल गरिएको छैन। नयाँ दर हिज शनिबारदेखि लागू भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको सांगठनिक सभा क्षेत्रीय सभासद नौराज छेत्रीको अध्यक्षतामा आज सम्पन्न भयो। सभामा तीनधारे महानदी समष्टिभित्र पर्ने सबै आँगनवाड़ी कर्मीहरू र आशा कर्मीहरूलाई लिएर समष्टि स्तरीय हिल तराई आँगनवाड़ी कर्मी सहकर्मी औ आशा कर्मी संगठन गठन गरिएको छ। यसैगरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटी नारी शक्ति अनि महकुमा नारी शक्तिको तत्वावधानमा खरसाङ स्थित पार्टी कार्यालयमा एक सांगठनिक सभा सम्पन्न भयो। सभामा पारित प्रस्ताव अनुसार हरितालिका तीज पर्व सम्पूर्ण नारीहरू मिलेर समाजमा नारीको स्वतन्त्रता र सुरक्षालाई विषय बनाएर आगामी 5 सितम्बरको दिन टाउन हल नयाँ बजारमा पालन गरिने भएको छ। यसरी नै सभामा आगामी 9 सितम्बरको दिन मिरिकमा पालन गरिने पार्टीको स्थापना दिवसमा नारीहरूको व्यापक सहभागिता विषयमा पनि चर्चा गरिएको छ। तकदा ग्लेनबर्न समष्टिमा आज दुईवटा योजनाहरूको शिलान्यास गरिएको छ। आज शिलान्यास गरिएको योजनाहरूमा 6 माइल नजिक पीएमजीएसवाई देखि हलहलेसम्म 2 किलोमिटर भन्दा लामो ग्रामीण सिमेन्ट कंक्रिट सड़कको निर्माण कार्य रहेको छ। त्यसरी नै सुन्तले गोलाईदेखि लगभग 1.5 किलोमिटर लामो यस्तै सड़कको निर्माण कार्यको पनि शिलान्यास गरिएको छ। हाम्रो पार्टीको श्रमिक संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघले 20% भन्दा कम्ती पूजा बोनस स्वीकार नगर्ने निर्णय लिएको छ। दार्जीलिङको माल रोड स्थित हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा सम्पन्न संघको सभामा संघका केन्द्रीय प्रवक्ता भरत तामाङले यस पटकको पूजा बोनसको विषयमा मालिक पक्षले डाकेको भोलिको बैठकमा आफूहरूले अंशग्रहण गर्ने जानकारी दिनुका साथै बैठक सकारात्मक निष्कर्षमा पुग्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। दार्जीलिङ पहाड़का राजनैतिक दलहरू पहाड़को मुद्दामुखी हुन पर्ने पूर्व पार्षद भानु लामाले सुझाव दिनुभएको छ। धेर प्रतिशोध अनि सत्ता केन्द्रित राजनीतिको कारण जनसाधारण लगायत भूभाग समेत प्रताड़ित बन्न पुगेको श्री लामाले आरोप लगाउनु भएको छ। पहाड़मा नयाँ दल गठन हुने हल्ला बीच प्रतिक्रिया व्यक्त गर्नुहुँदै उहाँले वैधानिकता र संवैधानिक निकाय केन्द्रित राजनीति हुन पर्ने मत राख्नु भएको छ। आज पुलिस दिवसको अवसरमा सिलगढ़ी मेट्रोपोलिटन पुलिस अन्तर्गत कैयौं स्थानहरूमा विभिन्न कार्यक्रमहरूको आयोजना गरियो। बागडोगरा थानाको ट्राफिक गार्डद्वारा एक जागरूकता शिविरको आयोजन गरियो, जसमा हाजिरी जवाब प्रतियोगिता अनि वृक्षारोपण कार्यक्रमको साथ बाइक सवारहरूलाई जागरूक गर्न हेलमेट अनि स्कूली विद्यार्थीहरूलाई स्कूल ब्याग वितरित गरियो। खरसाङ फुटबल एसोसिएशनको आयोजनामा खरसाङको मन्टेबेट खेल मैदानमा चलिरहेको अन्तर कार्यालय फुटबल प्रतियोगिता 2024 अन्तर्गत आज दुईवटा म्याच सम्पन्न भयो। आज भएको पहिलो म्याचमा पुलिस दलले सेटेलाइट जूलाई 0को विरूद्ध 1 गोलले पराजित गरेको छ। आज भएको दोस्रो खेलमा एसआई स्कूलले हिमाली स्कूललाई 5 गोलको विरूद्ध 6 गोलले पराजित गरेको छ। दुवै दल क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अब अन्त्यमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज थाँतीमा रहेका मामिलाहरूमा कमी ल्याउन न्यायपालिकाको लागि ठूलो चुनौती रहेको बताउनु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले महिलाहरू विरूद्ध दुष्कर्मका दोषीहरूलाई छिटोभन्दा छिटो दण्डित गर्ने व्यवस्था बनाउने आह्वान गर्नुभएको छ।
देशभरि आजदेखि राष्ट्रिय पोषण सप्ताह मनाइँदैछ। अनि खरसाङ फुटबल एसोसिएशनको आयोजनामा चलिरहेको अन्तर कार्यालय फुटबल प्रतियोगितामा पुलिस दल अनि एसआई स्कूलले क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।